श्रमदानको अभियानमा मेयर साहब पहिलो श्रमदाताहरूलाई चाहिँ सेफ्टी ब्रिफिङ अनि सम्बोधन गर्दै गर्दा निकै भावुक पनि हुनुभयो।
हजुर हजुर
तपाईँ पनि त्यो साइडमै हुनुहुँदो रहेछ होइन?
हजुर हजुर।
तपाईँलाई पनि त्यहाँ निकै भावुक भएको त्यो दृश्य देखियो।
फेरि अब मेरो त डिप्रेसन होला भन्छ कि मान्छे, डिप्रेसन भएर भनेर कमेन्ट गरेर मान्छेले, त्यस्तो होइन नि। यो कामको लागि
भावुक दर्शक महानुभाव यति बेला हाम्रो प्रसाद सरलाई मैले यो कुरा ल्याउँदै गर्दाखेरि निकै भावुक पनि भइराख्नु भएको छ।
हेर्नु मेरो रेकर्ड होला, मेरो औँलाहरू यो अभियानको लागि मैले औँलाहरू पनि बिगारेँ होइन। 8-9 बजी हिँडेको, 10 बजी माथि डढे लागेको पुग्यो माथि डाँडामा।
हजुर।
अनि आगो निभाइयो, आगो निभाइ धेरै 1 किलोमिटर जस्तो फैलिएको थियो, 15-20 जना आगो मार्यो। त्यतिखेर मैले भिडियो पनि गरेको थिएँ। अनि आगो भिडियो त रिपोर्टिङ गर्नु दिनु पऱ्यो नि त होइन। अनि मेरो सरलाई फेसबुक लाइभमा गरेको थिएँ त, मेरो साहबले चाहिँ त्यो चाहिँ फेरि फेसबुकमा त्यो भिडियो चाहिँ सेयर गर्नुभएछ क्या, आगो डढे लागेको। त्यो कमेन्ट ल्याएको थिएँ साथीहरूले होइन, जसले भिडियो बनायो भिडियो बनाउनलाई आगो लगाएको भनेर लेखाएको थिएँ कि कतिले।
उहाँले भनिरहँदाखेरि त यो त एकदमै सबैको मन मस्तिष्क दिमागमै छोयो नि त, किनकि यस्तो नेपालको स्थिति अहिले यो भइरहेको अवस्थामा उहाँले यति राम्रो कामहरू गरिराख्नु भएको छ।
अब हप्ता दिनमा जसरी पनि हामीले यो पानी चाहिँ धरानमा झार्ने भन्ने एउटा लक्ष्य मेयर साहबले लिनुभएको छ, त्यो अनुसार चाहिँ युद्ध स्तरमा काम पनि भइरहेको छ होइन।
हजुर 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 सर,
हिजो मात्रै श्रमदानको अभियानमा मेयर साहब पहिलो श्रमदाताहरूलाई चाहिँ सेफ्टी ब्रिफिङ अनि सम्बोधन गर्दै गर्दा निकै भावुक पनि हुनुभयो।
हजुर हजुर
तपाईँ पनि त्यो साइडमै हुनुहुँदो रहेछ होइन?
हजुर हजुर।
तपाईँलाई पनि त्यहाँ निकै भावुक भएको त्यो दृश्य देखियो।
अब मैले मेरो भोइस त आउट भएन होइन, आँखाबाट आँसुहरू झरेको थिएँ होइन। त्यो हिजो मात्रै होइन, धेरैपल्ट मेरो आँखामा आँसु झरेका छन् होइन। हामी छोरा मान्छे रुनु हुन भन्छन्, मुटु त एउटै हो नि त सबैको होइन। अब मेरो साले काठमाडौँमा हाम्रो एउटा मिडियाकर्मी त्यसरी कोठाभित्र जलेर मर्नु होइन, सत्य तथ्य बाहिर निकालौँ भनेर रिपोर्टिङ क्रममा त्यसरी एउटा नेपाल आमाको छोरा मर्दाखेरि होइन, कसैको छोरा हो कसैको होइन माइती हो, कसैको श्रीमान थियो होला, त्यो भएर म पनि रोएको हो होइन। मेयर साहब हजुर
भनेपछि त्यहाँ जसरी त्यो दृश्यमा देखिरहेको त्यो तपाईँ भावुक भएको जस्तो देखिएको थियो, सायद तपाईँ भावुक नै हुनुभएको
हजुर भावुक भन्दा नि मेरो आँखामा आँसुहरू थियो नि, किन नसक्नु।
थियो, आँखामा आँसु छल्किरहेको थियो।
हजुर त्यो थियो। अब जो पत्रकारज्यूले जसले मेरो त्यो रेकर्ड गर्नुभयो होइन, उहाँले
त्यो अहिले सामाजिक सञ्जालमा निकै भाइरल छ क्या त्यो, त्यहाँ मेन्सनै गरिएको थियो उहाँसम्म यो भिडियो पुगोस्।
अब त्यो हजुर थाहा नपाई आँसु त थाहा नपाई झर्दो रहेछ होइन। सबसे पहिला म मेयर साहबसँग जब अभियानमा हिँड्दाखेरि फर्स्ट यो पानी जो यो वर्ल्ड रेकर्ड हामीले राखेको होइन, यो पाइप हामीले यो पानी हामीले जब 97 दिनमा पक्कामा झारेर राति 12 बजेर 35 मिनटमा झार्दाखेरि मेयर साहबको आँसु झर्दा मेरो पनि आँसु झरेको होइन। त्यतिखेर आँसु झर्नु कारण यो थियो कि त्यत्रो भिड पखारा खोला जङ्गलको त हामीलाई बाधा अब्स्टिकल त छँदै नै थियो, तर पनि हामीलाई मानवीय बाधा अर्चन अब्स्टिकल पनि हामीले खेप्नु पर्यो होइन। त्यो भएर पनि म भावुक भएर त्यो दिन आँसु झरेको थिएँ।
हिजो चाहिँ तपाईँले के ठ्याक्कै त्यस्तो सम्झिनुभयो? मेयर साहबले बोल्दै गर्दाखेरि हुन्छ नि अब त्यो हर्ट टच गर्ने त्यस्तो आउँछ नि, दिमागमा आउँछ।
यस्तो हजुर
मेयर साहबकै वचनहरूले तपाईँ भावुक हुनुभयो कि अथवा उहाँले भन्न खोजेको कुराहरू तपाईँ सम्झिनु भयो कि?
होइन यस्तो नि सर, अब मेयर साहबले बोलेको भन्दा पनि त्यत्रो आन्दोलनमा हामी चाहिँ श्रमदान गरेर दुनियाँ हामी जोडिन्छौँ होइन। हामी श्रमको आन्दोलन गरेछ भने अब काठमाडौँमा चाहिँ एक आपसमा जुझाएर बजाएर असुर ग्यास गोली हानाहान भएर कसैको छोरा होइन त्यसरी मर्छ भने त अब सबैको आँसु आउँछ नि, मुटु त सबैको एउटै हुन्छ होइन। त्यो हो खासमा चाहिँ होइन।
तर हिजो चाहिँ मेयर साहब त रुनुभयो होइन, मजाले धुरु धुरु नै रुनुभयो बोल्दै होइन। त्यत्तिको रोएको चाहिँ मेयर साहबलाई मैले देखेको पनि थिएन होइन।
पहिलोचोटि
हामीले कमेन्टमा पनि देख्यौँ, साँच्चैकै एउटा राष्ट्रभक्त मेयर चाहिँ हर्क साम्पाङ नै रहेछ है भन्ने खालको कुरा पनि कति कमेन्टमा चाहिँ दर्शक श्रोताहरूले चाहिँ गर्नुभयो होइन।
होइन, हजुर हजुर। यस अब मान्छेको आँसु त्यतिकै त आउँदैन होइन, केही न केही अब वास्तविक देशभक्तिदेखि लिएर कसैको भावना जुडे मान्छेको त मनबाट त्यस्तो आँखाबाट निस्किने हो होइन। म भन्छु मेरो हर्क साम्पाङको त्यो भन्नुहुन्छ नि त, आँखामा त्यो मेरो आँसु कसैको भन्छ होइन, त्यो पनि लाग्छ हिजो उहाँको आँसु होइन आँखा मात्रै जस्तो लाग्छ मलाई चाहिँ होइन।
उहाँले त भन्नुभएको छ यो देश रोएको हो, हेर्दा मेरो आँखा हो, म हो होइन, तर यो देश हो भनेर भन्नुभएको छ उहाँले।
हजुर यस्तो नि अब उहाँसँग म बिहान बेलुका खोला जङ्गलमा राति राति पनि बसेँ कति, उहाँको भावना कस्तो छ भने मैले बुझेको छु होइन। वास्तवमा अब कतिले भन्छ यो देखाउ भन्छ र त्यो चाहिँ होइन, जसले त्यस्तो भन्छ होइन पाप लाग्छ है। अनि कोकाको पानी यो पवित्र हिन्दूहरूको के भन्छ
पवित्र एउटा धार्मिक स्थल
पवित्र धार्मिक स्थल कोका पवित्र खोलाको पानी हो होइन, विष्णुको पाउको भने यसरी पानीमा राजनीति गरेर पाइप काट्न पठाउँछन् होइन, आएर काट्छन् भने वास्तवमा यो पानीले उनीहरू बदला लिन्छ, त्यो भन्छु म चाहिँ है।
विष्णु पाउ। हजुर, सायद हो त्यस्तो कुरा पनि सम्झिनु भयो होला मेयर साहबले होइन।
हो नि,
देशमा यस्तो भइराखेको छ, लाखौँ युवाहरू चाहिँ दिनमा चाहिँ नि विदेशी राखेका छन् होइन, निश्चित व्यक्तिको एउटा स्वार्थको लागि चाहिँ जनतालाई जुदाइदिएको छ होइन।
अब पानी त हो
म धरानमा केही गर्न खोजिराखेको छु, मैले के गर्नु खोज्दाखेरि होइन विभिन्न बाधा व्यवधानहरू आउँछन् होइन, हरेक कुरा सम्झिनु भयो होला सायद, भक्कानो त्यत्तिकै फुटेन।
हजुर हो, त्यही त। अब वास्तवमा नै यस्तो मेरो हर्क साम्पाङ जस्तो उसको उहाँको जस्तो अहिले मेरो हर्क साम्पाङ त व्यक्ति होइन होइन, माध्यम एउटा सिद्धान्त भइसकेको मान्छे हो होइन। यस्तो महापुरुषहरू, यस्तो व्यक्तित्व, यस्तो राष्ट्रभक्तहरू यो नेपाल आमाले, यो माटोले सधैँ जन्माउँदैन होइन, बेला बखतमा जन्माउँछ। त्यो बेला बखतमा नै यो धरतीले, यो माटोले जन्माएको चाहिँ मेरो हर्क साम्पाङ भन्न चाहन्छु म चाहिँ है।
हजुर हजुर हजुर
जसले मलाई जेसुकै भनोस् होइन, म पनि एउटा कठोर मान्छे हो, युद्धको लागि म ज्यान दिन्छु, राष्ट्रको राष्ट्रद्रोही देशद्रोहीलाई मैले गोली ठोक्ने मान्छे, गोली ठोक भन्ने अर्डर दिने व्यक्ति हो नि त म पनि होइन। रिङ फाइटमा पसिना रगत बगाउने म रिङ फाइटर पनि हो नि होइन। तर किन मेरो हर्क साम्पाङको मैले पदचाप गरेको छु, उहाँको सिद्धान्तलाई मैले किन फलो गरेको छु भन्ने कुरा म पनि एउटा राष्ट्रभक्त हो नि त। त्यो भएर म पनि भावुक हुन्छु होइन।
हजुर
कुनै माया प्रेममा भावुक हुनु अलग कुरा छ होइन, त्यो अलग ठाउँमा छ होइन। तर हामी चाहिँ कस्तो भने माटोप्रतिको त्यति साह्रो माया प्रेम भएर पनि हाम्रो आँखाबाट कहिले आँसु आउँछन्।
हजुर
त्यसले कोही कोही मान्छेले एका दुईले अनर्थ लिएला होइन, त्यसलाई हामी नराम्रो पनि लिँदैनौँ त्यस्तो।
हजुर। जस्तो हिजो त्यहाँ जति पनि श्रमदाताहरू आउनु भएको थियो होइन, दिदीबहिनी चेलीबेटीहरू बुवा आमाहरू त त्यहाँ प्रशस्तै नै रोएको देखियो क्या है। तपाईँले कतिको पछिल्लो समय महसुस गर्नुभयो होइन?
मेरो छेउतिरको अब दिदीबहिनी चाउचाउ खाजा बाँड्न चाउचाउ बाँड्न बसिरहेको थियो। अब दिदीबहिनी नाम त अब त्यति सबैको लिन यहाँ सम्भव छैन, तर दिदीहरू एकदम डाको छाडेर रोइरहेको थियो होइन।
हो।
म चाहिँ अब त्यति साह्रो छोडेर रुनु पनि अब छोरा मान्छे होइन, अलिकति केही मात्रामा स्ट्रङ त भइन्छ। त्यसरी भोइस नै बाहिर निकाल्ने जरुरत थिएन, तर धेरै मेरो आँसुहरू बगेको थिएँ। र यो कोकाको खानेपानीको अभियान आउँदाखेरि जब म टुचनहरू लामो एउटा पहरादेखि अर्को पहरामा टाँगेको हेर्छु होइन, मेरो आँसु अटोमेटिक झर्छ सर होइन।
हजुर हजुर।
यो मैले आज भने मिडिया मार्फत होइन। हुन त प्रसाद पनि अलिकति हार्ट वाला छ, कमजोर मान्छे होइन, त्यस्तो होइन। एउटा केही भावनासँग जोडेपछि अटोमेटिक मान्छेको पीडा चाहिँ दुःख चाहिँ आँसु भएर झर्दो रहेछ होइन, त्यो लाग्छ मलाई चाहिँ सर।
हजुर हजुर।
त्यो
पक्कै पनि हिजोको चाहिँ नि त्यो माहौलले लाग्छ सबैजना नै त्यो भिडियो देखिसकेपछि, इभन त्यहाँ हुने मात्रै होइन बाँकी ती दर्शक श्रोताहरू पनि सायद मलाई लाग्छ रुनुभयो।
हजुर। अनि अर्को कुरा
कतिपय त अब कमेन्टमा पनि लेख्नु भएको छ होइन, म खाना खाँदै थिएँ यो भिडियो हेर्ने बित्तिकै मेरो आँखामा आँसु आयो भने।
हजुर एकछिन गरिदिनु ल, त्यो के भन्छ नि
दर्शक महानुभाव, त्यति बेला हामी
त्यो यस्तो नि सर, अब
भावुक हुनुभएको थियो होइन, सबै नै भावुक पक्कै पनि भयो, म पनि इभन भएको थिएँ।
त्यस्तो पनि भन्यो नि त फेरि अब मेरो त झन् डिप्रेसन होला भन्छ कि मान्छे, डिप्रेसन भएर रोएको भनेर कमेन्ट गरेर मान्छेहरूले, त्यस्तो होइन नि। यो कामको लागि
भावुक दर्शक महानुभाव, यति बेला हाम्रो प्रसाद सरलाई मैले यो कुरा ल्याउँदै गर्दाखेरि निकै भावुक पनि भइराख्नु भएको छ।
हेर्नु मेरो रिकर्ड होला, मेरो अम्लाहरू पनि यो अभियानको लागि मैले अम्लाहरू पनि बिगारेँ होइन। कतिले त मलाई पनि त्यस्तो विरोध गर्छन् कतिले होइन, अब मेरो झोले भनेर पैसा के अरे जाहिर खाएर हिँडेको भन्छन् होइन। मेरो हातहरू बिगारेको छ सर होइन, यो अम्ला हेर्नु न यहाँ, यो मेरो अम्ला बिग्रेछ यो अभियानले गर्दा होइन। त्यो अब अन्त मिडिया भन्नु हुँदैन, तर मान्छेले धेरै भन्छन् क्या।
होइन मान्छेले
त्यो पानी झारेको सन्तान भोलि पर्सिपल्ट त हामी मुद्दामा गएको हो, उच्च अदालत विराटनगरमा मुद्दा परेको छ कि, अनि हामी मुद्दामा गएको, मेरो साथ हामी कुरा गर्दै गयौँ, म त्यतिखेर धेरै भयो।
ओहो
तपाईँ हामीले यत्रो पानी राति सुत्यौँ हामी पर खोलामा होइन, पानी झारेर।
हजुर हजुर
मौरीले मलाई माया गरेको हो, मौरीले मलाई के गरेको?
भोलिपल्ट फेरि हामी त्यही खानेपानीको मुद्दा लगाएको रहेछ। मेरो साहबले मलाई 9 बजी बिहान बोलाउनु भयो, अनि गाडीमा उच्च अदालत गएको थियौँ क्या हामी। त्यस्तो रहेछ।
त्यो त यति धेरै हामी आफ्नो लागि मात्रै होइन नि त यो त होइन।
हामी बिहान बेलुका यत्रो पाइप जान्छौँ कि, तर पनि विरोध गर्छन् कतिले होइन, त्यो फल्ना यस्तो यस्तो भन्छ होइन, त्यो कुरा हो।
पक्कै पनि दर्शक महानुभाव, किनभने हामी धरानको विकासको निमित्त जति पनि अभियानमा खटेका छौँ होइन, तन मन दिएर लागेका छौँ। पक्कै पनि यदि हामीले तन मन दिएर लाग्यौँ भनेदेखि अवश्य पनि त्यसरी लाग्दै गर्दाखेरि कोही कसैले भन्दाखेरि चित्त पक्कै पनि दुख्छ।
मैले एउटा भिडियो 2 दिन पहिला त्यो प्रणालीको माथि कुन डाँडामा ए पल्लो डाँडामा माथि टुप्पो आगो लागेछ, मेरो साथीले कल गर्नुभयो,
हजुर
कार्यपालिका बैठक के, अनि म फेरि नगर प्रहरी अनि फायर ब्रिगेडको अनि हाम्रो अभियानको भाइहरू लिएर म राति 8-9 बजी हिँडेको, 10 बजी माथि डढे लागेको पुग्यो माथि डाँडामा।
हजुर
अनि आगो निभाइयो, आगो निभाइ धेरै 1 किलोमिटर जस्तो फैलिएको थियो, 15-20 जना आगो मार्यो। त्यतिखेर मैले भिडियो पनि गरेको थिएँ, अनि आगो भिडियो त रिपोर्टिङ गर्नु दिनु पऱ्यो नि त होइन। अनि मेरो सरले फेसबुक लाइभमा गरेको त मेरो साहबले चाहिँ त्यो चाहिँ फेरि फेसबुकमा त्यो भिडियो चाहिँ सेयर गर्नुभएछ क्या, आगो डढे लागेको। त्यो कमेन्ट ल्याएको थिएँ साथीहरूले होइन, जसले भिडियो बनायो भिडियो बनाउनलाई आगो लगाएको भनेर लेखाएको थिएँ कि कतिले, तर त्यसले हामीलाई असर गर्दैन त्यस्तो पनि भनेको थियो कतिले होइन।
हजुर हजुर।
अरूभन्दा पनि अब
तर पनि अब यति धेरै दुःख गरिराख्दाखेरि त्यो खालको कमेन्ट आउँदाखेरि पनि होइन दुःख त लाग्छ नि आखिरमा।
त्यस्तो आरोप नलाग्नु। अनि
सच्चा मनले सच्चा कर्मले केही गरौँ भन्दै गर्दाखेरि कोही कसैले ए भन्दाखेरि चित्त दुख्छ। ती कुराहरू अब ती कुरा लेख्ने मान्छेहरू अब कस्ता संस्कारमा हुर्किएको हुन्, त्यो फाल्टु कुरा रह्यो होइन।
हजुर हजुर
तर हामीले केही गरिरहेका छौँ भन्दै गर्दाखेरि त्यो खालको कमेन्टहरू आउँदाखेरि अवश्य चित्त त
हजुर। पानीमा यस्तो कि अब म विगतमा मैले सेनाहरूलाई ट्रेनिङ गराउँदाखेरि, युद्धको बारेमा ट्रेनिङ गराउँदाखेरि जेनेभा कन्भेन्स अनुसार मैले पढाउँदै गर्दाखेरि होइन, कोही आफ्नो दुश्मन छ, कुनै पनि देशको आफ्नो दुश्मन छ, लडाइँ लड्दै जाँदाखेरि तपाईँको दुश्मनलाई चाहिँ खाना खाँदै गरेको छ देखियो, पानी पिउँदैछ भने त्यो फायर नगर्नु, त्यो मानव अधिकारको उल्लङ्घन हो, तपाईँलाई ठुलो अन्तर्राष्ट्रिय लेभलको तपाईँलाई ऊ लाग्छ भनेर चाहिँ कानुनी मुद्दाहरू लाग्छ भनेर चाहिँ त्यस्तो पढाउने व्यक्ति होइन। आज यो कोका खानेपानीको यत्रो दुनियाँले हामीलाई साथ सपोर्ट गरेर हामीले दुःख गरेर पानी लाँदा यो पानीमा राजनीति, यो पानीमा दुश्मनी गर्ने, आरी लगेर काट्ने, यो चिजहरू चाहिँ मलाई मन धेरै दुख्छ कि है। त्यो भएर पानीमा राजनीति गर्नु हुँदैन। एउटा पानी बिना एउटा मानव सभ्यता जीव जनावरसँग जोडिएको हुन्छ, बोटबिरुवा जोडिएको हुन्छ होइन। यत्रो भिर पखरा हुँदै गएको त्यो पानीमा त्यसरी त्यहाँ गएर पाइप काट अर्डर दिनु, गएर काट्ने मान्छेहरूप्रति एकदमै म ऊ छु कि अलिकति रिसभन्दा पनि कस्तो मान्छे होला तिमी भनेर मैले भनेको थिएँ, तिमी रातभरि तिमी डढेलो लाउँदै गर, हामी रातभरि मारेर आउँछु भनेर मैले स्ट्याटस ल्याएको थिएँ क्या। अब भन्नु के धेरै छ नि होइन।
हजुर हो होइन, सही परी त्यही नै गरिराख्नु भएको छ नि त तपाईँहरूले होइन।
अब त्यस्तो त्यो हो नि त।
विगतको वर्षमा थाहा छ त्यो तपाईँको झन्डी चोकदेखि मासतिर होइन, रात रातभरि बसेको, स्याउलाको सिराक बनाएर सुतेको।
विगत। हजुर 2 दिन 2 रात बस्यो हो। त्यो हामी कोही मिडियामा देखाउनु भाइरल हुँदैन। तपाईँ जस्तो मिडियाले सत्य कुराहरूलाई टेलिकास्ट गर्नुहुन्छ, अब राम्रो कामै त गर्ने हो होइन। तर अब त्यस्तो गर्दा पनि हामीले एक दिन होइन दुई दिन, अब 3-3 वर्ष भइसक्यो यस्तो कामहरू गरेको होइन। यो त अब समग्र भन्दाखेरि निस्वार्थ छ नि त। हामीले अब म त अब एक पैसा मैले जागिर पनि गरेको होइन यो कामहरूमा होइन। अन्त बिहान बेलुका फिजिकली मेन्टलमा खटिरहेको छु भने समग्रमा सबैको लागि भनेर म हिँडेको छु।
व्यक्तिगत लाभको लागि होइन, समग्र धरानेवासी।
तर तपाईँ हिँड्नु भएन भने पनि हिँड्नु भ्याउनु भएन, तपाईँको कारणले, फिजिकली कारणले गर्दाखेरि, आर्थिक कारणले होस्, तपाईँको मेन्टली उसले पनि भ्याउनु भएन, सक्नु भएन भने तपाईँहरू नैतिक समर्थन त गरिदिनु होइन। तैँले राम्रो काम गरेका छस् समाजको लागि, धरानको लागि भनिदिनु त पऱ्यो तपाईँले, त्यति हिम्मत त राखिदिनुहोस् भन्न चाहन्छु क्या म चाहिँ।
हजुर हजुर हजुर,
त्यो हो, त्यति भन्न चाहन्छु नि म चाहिँ। किनभने मलाई केही स्वार्थ पनि छैन।
छैन,
अब 2 दशक 4 दशक उमेर भइसक्यो होइन। अब कति बाँचेला, दिनरात गरेर 10-12 वर्ष बाँचिएला होइन। त्यो पनि एउटा हिसाबले मात्रै हो, त्यो पनि हो। अनि कठोर काम गर्दा पनि अब मान्छेले अलिकति नेगेटिभ एसेसमेन्ट गर्दा चाहिँ मन त दुख्छ नै, त्यो हो।
पक्कै पनि पक्कै पनि पक्कै। Thank you so much, धेरै धेरै धन्यवाद प्रसाद सर।
हजुर हजुर
आज हामी ठ्याक्कै यो काली खोलाको तिरमा छौँ। उहाँसँग थोरै भलाकुसारी गर्दै गर्दाखेरि हिजोको कुरा गर्दाखेरि उहाँ निकै भावुक पनि त्यति बेला हुनुभएको छ होइन।
हजुर
हिजो इभन हाम्रो पत्रकार कोशी आवाजको साथी पनि म कहिले भावुक नहुने होइन, परतिर भिडियो खिच्दै गर्दा मैले भिडियोमै रेकर्ड गरेँ होइन, भिडियो खिचेर एडिट गर्दै गर्दा स्याक स्याक भइराख्नु भएको रहेछ उहाँ पनि।
हजुर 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 हजुर
कोशी आवाजको।
कोशी आवाज, हाम्रो कोशी आवाज मेयर साहबको अभियानको चाहिँ नि उहाँले धेरै नै रिपोर्टिङ गर्नुहुन्छ होइन।
हो, शेखर दाई। हजुर
दिपेशजी आज म पनि भावुक भएँ, निकै कडा स्वभावको मान्छे हो म पनि भन्ने खालको कुरा गर्नुहुन्थ्यो।
हजुर
सायद मलाई लाग्छ जानुभएको जति पनि श्रमदाता हुनुहुन्छ त्यहाँनिर 95% सबै भावुक हुनुभयो।
हो। कति मान्छे अब भोइसलेस भित्रभित्र कति रुए होइन, कतिले आँसु बाहिर आयो हुन त आफ्नो मान्छे पछिको अलग अलग हुन्छ होइन।
हजुर
मेयर साहब त्यत्रो भक्काने रुयो होइन।
हजुर। मेयर साहबको मलाई लाग्छ त्यो उहाँ भक्कानिएर रुँदाखेरि चाहिँ आफ्नो भडास पनि पोख्नु भएको होला जस्तो लाग्यो मलाई।
हजुर
कति गर्दा पनि हुँदैन, के गर्ने त भन्ने खालको कुरा हुन्छ नि, त्यो मिडियामा व्यक्त गरेर पनि हुँदैन होइन, कतिपय कुरा चाहिँ नि हो किन भन्नुहोस् त, कसैले कसरी पोख्छ कसैले कसरी पोख्छ होइन, फाल्टो फाल्टो तरिका हुन्छ नि त।
तर त्यही त्यो हजुर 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 हो हो
सायद उहाँले त्यो पोख्नु भएको पनि होला, सायद देशको स्थिति त्यस्तै छ होइन।
अँ अब त्यत्रो अब आफ्नो राजधानी जस्तो ठाउँमा होइन, त्यस्तो त्यस्तो अब हेर्नै नसक्ने दृश्यहरू छन् होइन। आगोले जलेर कस्तो भएको त्यो हेर्दा मान्छे।
हजुर, पत्रकारै आगोले जलेर, पत्रकार जस्तो मान्छे आगो जलेर मरिरहेछ।
मेयर साहबको अब कमेन्टमा एक दुईजनाले अलिकति नेगेटिभ लेखेको थियो, त्यो कमेन्टले खास हामीलाई असर त गर्दैन। तर पनि जो मान्छेले त्यस्तो नेगेटिभ लेख्नुभयो मेयर साहब त्यस्तो भएको हुँदाको, उहाँलाई चाहिँ त्यो काठमाडौँको घटनाले के छुएन र भन्ने मेरो चाहिँ सवाल हो होइन।
हो,
या त तपाईँले जो लेख्नुभयो काठमाडौँको घटना तपाईँलाई थाहा भएन होइन, त्यस्तो पनि छन् क्या, थुप्रै छन्।
तर कतिले यस्तो पनि लेखेको थियो होइन, हो नेगेटिभकै कमेन्टको कुरा गर्ने हो भनेदेखि हर्के देश रह्यो भने त तेरो तैँले ल्याएको पानी खाउँला अरे, देश रहेन भने के भन्ने खालको कुरामा चाहिँ त्यो चाकभित्र हाल्छस् त त्यो पानी भनेर पनि भनिराखेको थियो कति मान्छेलाई नि।
हजुर हजुर
कस्ता मान्छेले, कस्ता संस्कार पाएका मान्छेहरूले चाहिँ नि कमेन्ट गरे होला नि होइन।
सायद ऊ अजम्बरी होला,
आखिरमा देशै नरहे पनि पानी त खानुपर्छ होला नि त होइन।
हो, सायद उहाँ जसले लेख्नु अजम्बरी होला होइन, अजम्बरीको बुट्टी खाएर आएको होला होइन।
ओहो
अजम्बरी बुट्टी खानु भएको र त्यस्तो लेख्नु भयो भने तपाईँ त्यस्तो नेगेटिभ लेख्नु भनेको तपाईँको सायद मैले बार बार भन्छु, तपाईँले जसले तपाईँलाई तपाईँको के भन्छ नि, तपाईँ ड्युटी पुरा गरेको मात्रै हो। कसैले तपाईँको हाम्रो विरोधमा तपाईँले कसले बोल भनेको छ भने तपाईँले आफ्नो ड्युटी पुरा गरेको मात्रै हो होइन। तर जसले त्यस्तो लेख्नुभयो वास्तवमा तपाईँको मनभित्र चाहिँ अर्कै छ है। बाहिर मुखले र हातले त्यो स्ट्याटस लेख्नु भएको छ, त्यो कमेन्ट लेख्नु भएको छ, त्यो बनावटी देखावटी थाहा छ मलाई।
हजुर हजुर हजुर
यदि तपाईँले त्यो कमेन्ट लेख्दै गर्दा पनि तपाईँको मनभित्र चाहिँ हामीप्रति पोजिटिभ छ मलाई जहाँसम्म लाग्छ है। या त तपाईँ एकछिनको रिसले लेख्नु भएको छ र एकछिनको रिसले आएर पाइप काट्नु भएको छ होइन, एकछिनको रिसले एकछिनको पैसाको त्यो हेरेर काट्नु भएको छ। तर तपाईँ यतिखेर जहाँ पनि कुनामा हुनुहुन्छ पक्कै पनि तपाईँ मिडिया त हेर्नु नै हुन्छ। आजको जमाना यत्रो ठुलो संसारलाई सानो बनाएको छ इन्टरनेटले होइन। तपाईँलाई धेरै पीडा भएको छ, यत्रो नेपाली जनताले पीडा त भएको छ, तर तपाईँ जीवनभरि तपाईँले त्यो पीडा पाइराख्नुहुन्छ त्यो पाइप काट्ने व्यक्तिले चाहिँ, किन त्यो पाइप त जनावरले काटेको होइन नि त, होइन? तर तपाईँले जीवनभरि पीडा हुन्छ। तपाईँ अन्तिम सासमा मर्ने बेला पनि मैले त्यस्तो गलत काम गरेको थिएँ भनेर सायद सम्झिनुहुन्छ भन्ने मलाई लाग्छ sir.
Thank you so much, धेरै धेरै धन्यवाद प्रसाद सर।
हजुर, हुन्छ सर।
एकैछिन तपाईँको समय मैले लिइदिएँ होइन। यति बेला हामी यो काली खोलामा छौँ भनेदेखि हाम्रो अगाडिपट्टि हाम्रो चेली रक्षा किराँती पनि आइपुगेकी छिन् आज चाहिँ। आज विशेष गरेर कमै मात्रामा आउँछिन्। आज चाहिँ सायद जानुपर्छ। अब कोकाको पानी धरानमा आइसकेको छ, कहाँ कसरी फिनिसिङ टोलीले चाहिँ काम गरिराख्नु भएको छ हेर्न मन लाग्यो होला सायद होइन है?
हजुर हजुर दाजु, हो, धेरै पछि यहाँसम्म आयो। अनि दाजुको कुरा सुन्दाखेरि म पनि यहाँ पछि सुनिरहेको छु क्या। मैले नि अब भिडियोमा दाजु प्रत्यक्ष रूपमा त देख्नु पाइनँ, अलिक म ढिलो आएँ नि त। अनि भिडियोमा देखेको थिएँ। अनि मेरो सबहरू रुनु भएको उहाँहरूको भिडियोहरू देख्दाखेरि चाहिँ जो कोहीलाई पनि एकदमै भावुक इमोसनल हुन्छ क्या, आँसुबाट आँसु चाहिँ झर्छ नि झर्छ।
हजुर। भनेपछि हिजो मेयर साहबको जुन चाहिँ त्यो दृश्य पछि तपाईँले देख्नुभयो होइन?
हजुर, पछि चाहिँ मैले भिडियोमा देखेँ।
हजुर।
भिडियोमा देखेपछि अब हामी प्रत्यक्ष रूपमा नदेखे पनि भिडियोमा देखे र पनि आफू एकदमै भावुक भइन्छ क्या, जो कोही पनि हुन्छ क्या त्यो उहाँको त्यो आँसुमा चाहिँ, त्यो उहाँको आँसु फेक होइन क्या, देशप्रतिको उहाँको माया हो र नेपाली जनता, आम नेपाली जनताको चाहिँ त्यो आँसु भनौँ, उहाँको आँखाको मार्फत झरेको भन्न चाहन्छु म चाहिँ।
हजुर। हो। हजुर।
मलाई त्यस्तो लाग्छ मेरो विचारमा चाहिँ।
पक्कै पनि उहाँले त्यहाँ रुँदै भन्नुभएको छ नि, युद्ध नगरौँ, काटमार नगरौँ होइन,
हजुर हजुर, हो हो,
श्रमसँग जोडिनुपर्छ, फुट्ने होइन जुट्ने।
हजुर
लाखौँ जनताहरू चाहिँ, युवाहरू चाहिँ विदेश गइराखेका छन् दिनमा होइन, अनि यहाँ भएका पनि यसरी जुदाउने लगायत यो खालको भइराखेको छ भन्ने खालको प्रकट गर्दै उहाँले चाहिँ नि
हजुर, हो नि। उहाँले भनिरहँदाखेरि त यो त एकदमै सबैको मन मस्तिष्क दिमागमै छोयो नि त, किनकि यस्तो नेपालको स्थिति अहिले यो भयावह भइरहेको अवस्थामा उहाँले यति राम्रो कामहरू गरिराख्नु भएको छ। अनि यो त उहाँको आफ्नो लागि व्यक्तिगत रूपमा होइन नि त, आम अहिले त धरानेलाई भनेरै अब पाइप देखिरहेछ भने त उहाँले गर्नुभएको कामहरूले आम नेपालीको लागि हो नि त भोलिको दिनमा त होइन।
अवश्य होइन त्यो त। हजुर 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 हजुर।
उहाँले अब ठाउँ ठाउँमा गएर मात्रै जानै पर्छ र गर्नै पर्छ भन्दा पनि उहाँको विचारले, उहाँको सोच, उहाँको एजेन्डादेखि हरेक कामहरू त आम नेपाली जनताको लागि नै हो नि त।
ओहो।
त्यो भएको हिसाबले चाहिँ सबैको मन मुटुमा चाहिँ छोएको छ क्या हाम्रो मेयर साहबको।
हजुर। मेयर साहबले ठ्याक्कै त्यति बेला के त्यस्तो सोच्नुभयो होला र त्यति धेरै भावुक यसपालि त अति नै हुनुभयो नि त उहाँ त दरदरी नै होइन, मनै छक्क परेको क्या। तपाईँलाई चाहिँ हुन्छ नि मनमा के सम्झिनु भयो होला त्यत्रो साह्रो?
मलाई चाहिँ लाग्यो के भन्दाखेरि अब यति धेरै उहाँले त एकदमै राम्रो काम, राम्रो सोच, राम्रो विचार दिइराख्नु भएको छ नि त। अब हामी धरानमा बसिरहँदाखेरि एक वल्लो घर पल्लो घर नचिनिराख्ने अवस्थामा के कसो भइरहेछ, घटना भइरहेछ कि के भइरहेछ थाहा नहुने अवस्था थियो।
थियो।
जब हाम्रो मेयर हर्क साम्पाङ आउनुभयो, उहाँ आउनु भइसकेपछि सब एकअर्काप्रति एकदमै आत्मीयता बढ्यो होइन, छुटेको सम्बन्धलाई पनि गाँसिदिनु भयो।
हो हो।
अनि यति राम्रो काम गरिरहँदाखेरि पनि यस्तो खालको नराम्रो क्रियाकलापहरू आफ्नो देशमा भइरहँदाखेरि आफ्नो देशको युथहरू, युवाहरू चाहिँ अकालमा मरिनु पर्दाखेरि बिना कारण आफ्नो हुन्छ नि केही गर्नुपर्छ है भनिरहँदाखेरि कति धेरै नै यो घटनाहरू त भइरहेछ नि त यसपालि त।
ओहो ओहो
अनि अब मेरो तर्फबाट यति गर्दाखेरि पनि अब म जस्तो गर्नु खोज्ने युवाहरूलाई पनि राम्रो गर्नु दिँदैन भन्ने खालको भयो होला जस्तो लाग्छ मलाई चाहिँ, मेरो विचारमा चाहिँ।
ओहो। पक्कै पनि ती कुराहरू सम्झिँदै होइन।
हजुर, त्यो आफ्नो देशको स्थिति, देशको जनताको स्थिति सोच्दाखेरि चाहिँ उहाँलाई त्यस्तो भयो होला जस्तो लाग्छ मलाई चाहिँ।
हजुर। Thank you so much, धेरै धेरै धन्यवाद।
हस् हस्, राम्रो हुन्छ।
हस्।